तपाईहरूले कहीँ कतै अघोरी बाबाका बारेमा त पक्कै सुन्नुभएको होला। यदि तपाईहरू हिन्दू हुनुहुन्छ भने अवश्य नै अघोरी बाबाका बारेमा सुन्नुभएको अनि देख्नुभएको होला। भनिन्छ अघोरी बाबाहरू 100 देखि 200 वर्षसम्म जीवित रहन सक्छन्। त्यसो त यस सम्प्रदायमा रहने मानिसहरूको रहनसहन, खानपिन, जीवनशैली अन्य मानिसको भन्दा एकदमै भिन्न हुन्छ। सायद तपाईलाई सुन्दा अनौठो लाग्ला, यी अघोरीहरूले मरेको मानिसको मासु खाने मात्र होइन, आफ्नै मलमूत्र समेत सेवन गर्ने गर्छन्। यी अघोरीहरू सामान्य मानिससँग नभई मृत मानिसहरूसँग रहन मन पराउँछन् र उनीहरूसँग सम्भोग पनि गर्ने गर्दछन्। मुख्यतः शिव धर्ममा आस्थावान यी अघोरीहरू निकै अनौठा स्वभावका हुन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यस्तै मानिसको मासु खाने अघोरी बाबा अनि त्यसको पछाडिको मनोवैज्ञानिक अनि वैज्ञानिक कारणका बारेमा जान्नेछौँ। 17औं शताब्दीमा दुनियाँमा अजीब किसिमका घटना घट्न थालेका थिए। तपाईले अनुमान पनि लगाउन सक्नुहुन्न कि त्यहाँ यस्तो एउटा वस्तुको चोरी हुँदै थियो जुन कुनै बहुमूल्य हिराजन्य वस्तु नभएर चिहानमा गाडिएका लास थिए। त्यो समयमा युरोपमा लासको निकै चोरी हुने गर्थ्यो। एकातर्फ मानिसहरू मुर्दा चोरी गरिरहेका थिए भने अर्कोतर्फ ती लासहरू ब्ल्याक मार्केटमा महँगो दाममा बिकिरहेका थिए। ती लास धनी मानिस र राजा महाराजाले मात्र खरिद गर्न सक्थे। तर यहाँ एउटा धेरै महत्त्वपूर्ण प्रश्न खडा हुन्छ, आखिर त्यति धेरै पैसा खर्चिएर किन उनीहरूले लास खरिद गरिरहेका थिए त? मेडिकल साइन्सका अनुसार जसले त्यो लास किन्थ्यो उसले त्यो लासको खोपडी टुक्र्याएर पाउडर बनाउँथ्यो र त्यो धुलो चकलेट या खानेकुरामा राखेर खाने गरिन्थ्यो, जसले गर्दा त्यसको सेवन गर्ने मानिसलाई टाउको दुखेको समस्यामा प्रयोग गर्दा त्यसबाट दुखाइ कम हुँदै जान्थ्यो। अझै यति मात्र होइन, ती मानिसहरूले मरेका मानिसको मासु, रगत र हड्डीको समेत प्रयोग गरेका थिए, जसको प्रयोगले नाकबाट रगत बग्ने समस्याको समाधान भइरहेको थियो। यसरी बनाइएको औषधि सुन्निएको समस्या हटाउनका लागि पनि प्रयोग गरिन्थ्यो। सायद यति बेलासम्म तपाईले बुझिसक्नुभयो होला ती मानिसहरू नरभक्षी थिए। अब यदि मानिसले त्यही घटना यता अघोरी सम्प्रदायमा हेर्ने हो भने सायद उनीहरूले पनि त्यो समयमा मरेका मानिसहरूलाई कसरी औषधिका रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझेको हुन सक्छ अनि त्यही कारणले उनीहरूले मरेका मानिसहरूको मासु खाने परम्परा नै सुरु गरे। हाम्रो प्रकृति हाम्रा लागि अतिथि हो। मानिसको शरीरमा यस्तो के चिज हुन सक्छ जसले कसैको भोग वर्षौंका लागि मेटाउन सक्छ? फेरि यी अघोरीहरू कसरी बिना खान बिना पानी वर्षौंसम्म तपस्यामा बस्न सक्छन्? तर त्योभन्दा पनि पहिले अघोरीहरू कहाँबाट आए भन्ने कुराको जानकारी लिनु आवश्यक हुन्छ। गुगलका अनुसार सबैभन्दा पहिलो अघोरी थिए बाबा किनाराम, जसले धार्मिक किताब अवधूता गीताबाट अघोरीका बारेमा थाहा पाएका थिए। त्यसपछि उनले अघोरी परम्परा पहिलो पटक स्थापित गरेका थिए र त्यहीँबाट अघोरी मार्गको सुरुवात भएको मानिन्छ। अब हामी उक्त धार्मिक किताबमा आखिर के थियो त यसबारे पनि जानौं। त्यो किताब भगवान दत्तात्रेयले लेखेका थिए। दत्तात्रेयलाई सिम्बोल अफ हायर योगीका रूपमा चिनिन्छ, जहाँ दुई चीजका बारेमा बताइएको थियो, आत्मबोध र सामरस्य। यी दुवै विषय निकै गहन हुन्, त्यसैले यसका बारेमा चर्चा गर्दा धेरै समय लाग्न सक्छ। समग्रमा हेर्ने हो भने अन्य मानिसहरू जस्तो अघोरीहरू सामान्य स्थानमा बस्दैनन्। उनीहरू बस्तीभन्दा टाढाका पहाडी इलाका, घना जंगल साथै मसान घाटमा बस्छन्। तपाईले कहीँ कतै अघोरीलाई भिख माग्दै हिँडिरहेको पनि देख्न सक्नुहुन्छ भने कहिलेकाहीँ पूजाआजामा बसिरहेको पनि देख्न सक्नुहुन्छ। यदि यी अघोरीले मसानघाटमा मानिसको बचेको मासु या हड्डी खान पाएनन् भने मात्रै भिक्षा माग्न निस्किन्छन्। उनीहरू कुनै पनि प्राणी आफैले मारेर भने खाँदैनन्। त्यो धार्मिक किताबका अनुसार अघोरीलाई हिंसा मन पर्दैन, उनीहरू शान्त स्वभावका हुन्छन्। धेरै मानिस यो पनि भन्छन् कि मानिसले मानिसकै मासु खानु सहज कुरा होइन। यस विषयमा मेडिकल साइन्समा अलग मान्यता रहेको छ। यसलाई बुझ्नको लागि हामीले यहाँ एउटा घटनाको चर्चा गरौँ, जुन घटनामा सर्भाइभका लागि मानिसले मानिसकै मासु खानु परेको थियो। सन् 1972मा एन्डिज पर्वतमा एउटा प्लेन ठोकिन पुगेको थियो र दुर्भाग्यवश त्यो प्लेनमा भरिभराउ यात्रु रहेका थिए। पर्वतको तापक्रम 0 डिग्रीभन्दा कम थियो। त्यो दुर्घटनामा प्लेनका क्रू मेम्बरसहित 8 जना मानिसको तत्काल मृत्यु भएको थियो। अत्यधिक चिसोका कारण घाइते भएका अन्य मानिस पनि केही समयपछि मरेका थिए। प्लेन दुर्घटना 11,700 फिट माथि भएको थियो, तर एयरपोर्ट कन्ट्रोललाई प्लेन दुर्घटना भएको ठाउँ फेला पार्न गाह्रो भइरहेको थियो। अर्कोतर्फ बाँचेकाहरूलाई खोज्न पनि समस्या भइरहेको थियो। अन्तत दुर्घटनाको 72 दिनपछि प्लेन भेटियो र 45 जना सवार प्यासेन्जरमध्ये 16 जना जीवितै थिए। ती बाँचेका मानिससँग सोधपुछका क्रममा थाहा भयो कि बाँच्नका लागि उनीहरूले मरेका आफ्ना साथीको मासु खाएका थिए। यसरी हेर्दा नियन्डरथल पनि नरभक्षी नै थिए।
पुरानो समयका जनावरका हड्डीमा वैज्ञानिकले नियन्डरथलका दाँतको डोब फेला पारेका थिए। साथै ठिक त्यस्तै निशान नियन्डरथलका हड्डीमा पनि पाइएको थियो। त्यसबाट नियन्डरथलका प्रजातिले पनि एक अर्काको शिकार गर्थे भन्ने प्रमाणित हुन्छ। मानिसमा आएको परिवर्तनसँगै उनीहरू थप परिष्कृत हुन पुगे र आफ्नै प्रजातिको शिकार गर्न छाडे। त्यसो त अघोरीहरू कुनै समय ध्यान योग गर्ने साधक थिए र उनीहरू बिना खाना महिनौसम्म आरामसँग ध्यानमा बस्थे। यदि पोषणको आधारमा हेर्ने हो भने हाम्रो शरीरमा अत्यधिक मात्रामा प्रोटिन रहेको हुन्छ। यसरी मरेको मानिसको मासु खाँदा अघोरीहरूले सबै पोषक तत्त्वलाई राम्रोसँग आफ्नो शरीरमा सप्लाई गर्न सक्थे। त्यसबाट ती अघोरीहरूलाई अधिक शक्ति प्राप्त हुन्थ्यो। हाम्रो शरीरमा फ्याट पनि हुन्छ, जसमा ओमेगा-3 फ्याटी एसिड पाइन्छ र शरीरमा सुन्निएको स्थानमा ओमेगा-3 फ्याटी एसिड लगाएमा सुन्निएको कम हुन्छ। ओमेगा-3 फ्याटी एसिडले उच्च रक्तचाप पनि कम हुन्छ, जसबाट मानिसको शक्ति बचाउन सकिन्छ। त्यसका साथै मानिसलाई मुटु सम्बन्धी रोग लाग्ने सम्भावना पनि कम हुँदै जान्छ। सुरुको समयमा यी अघोरीहरू नरभक्षी थिएनन्। यदि उनीहरूले युरोपियनको लासको मेडिसिन कल्चर नदेखेका भए सायद मानिसको मासु खाँदैनथे होलान्। हुन त अघोरीहरूले मासु किन खाए भन्ने इतिहास त अस्पष्ट छ, तर हामीले यसलाई विज्ञानका दृष्टिबाट हेर्ने प्रयास गरेका छौँ। त्यसो भए अघोरी सम्प्रदाय पछाडिको मनोविज्ञान कस्तो छ त? अघोरीको धार्मिक किताबले त्यस्तो के बताएको छ जसले गर्दा ती मानिस संसारका अन्य सम्प्रदायभन्दा फरक हुन पुगे? त्यो किताबले सुरुमा समारस्य सिकाउँछ, जसको अर्थ सबै वस्तुलाई कुनै भेदभाव नगरी एक रूपले हेर्नु, अर्थात् मित्रवत व्यवहार गर्नु। जस्तो कि जब एक बालकले जन्म लिन्छ तब समाजले उसलाई धेरै कुरा सिकाउँछ। उसलाई समाजले कुन कुरा सही र कुन कुरा गलत सबै सिकाउँछ। त्यसकारण अघोरीहरूलाई भिक्षामा दिइएको खाना होस् अथवा फोहोरमा फेला परेको खाना नै किन नहोस्, दुवै समान लाग्छ। मतलब उनीहरूको नजरमा यस दुनियाँमा सफा र फोहोर अनि राम्रो र नराम्रोमा कुनै अन्तर छैन, सबै उस्तै हुन्। अघोरी मानिसहरूका लागि जीवित मानिस र मृत मानिस पनि समान हुन्। त्यसकारण यो सम्प्रदाय कुनै पनि कुरालाई ठूलो र सानोको नजरले हेर्दैन। त्यसकारण हुन सक्छ जुन कुरा साधारण मानिसका लागि नराम्रो र घिन र अजीब लाग्ने गर्छ, त्यो काम उनीहरूका लागि सामान्य लाग्न सक्छ र त्यो सम्प्रदायले त्यसलाई सहज रूपमा स्वीकार गर्छ। दोस्रो कुरा आत्मबोध, अर्थात् आफैले आफूलाई राम्रोसँग चिन्नु, जुन उनीहरूले सिकेका हुन्छन्। कहीँ न कहीँ त्यो कुरामा सत्यता अवश्य पाइन्छ, किनकि मानिस आफूले आफैलाई राम्रोसँग चिन्न सकेन भने ऊ दुनियाँको सबैभन्दा खतरनाक प्राणी बन्छ। किनकि मानिसलाई जुन कुरा राम्रो लाग्छ मानिस त्यतै आकर्षित हुन थाल्छ। जुन कुरा आफूलाई मनपर्छ मानिसले त्यो कुरा बिस्तारै अवलम्बन गर्दै आइरहेको हुन्छ। त्यही कारण आफूले आफैलाई चिन्नु अत्यन्तै आवश्यक छ र आफूभित्र के सही र के गलत छ त्यसलाई बुझ्नु जरुरी हुन्छ। आफूभित्र नै सही देख्न सकिएन भने अरूभित्र सही देख्न कसरी सकिन्छ र? तर के उनीहरू आत्मबोध जस्तो आवश्यक र महत्त्वपूर्ण ज्ञान एकैपटक सिक्छन् त? अह, होइन। यसमा उनीहरूलाई क्रमैसँग पारङ्गत गराइन्छ। सुरुमा त अघोरीहरूलाई आफ्नो श्वासको वास्तविकताका बारेमा सिकाइन्छ र त्यसलाई महसुस गर्न लगाइन्छ। त्यसपछि मात्र उनीहरू संसारबाट अलग हुन सक्छन्। हामीसँग त्यस्तो कुन चिज छ जुन जन्मेको दिनदेखि अस्तित्व समाप्त नहुन्जेलसम्म साथमा नै रहन्छ? यसको एकमात्र उत्तर हो श्वास। जब हामी आत्तिन्छौँ, रुन्छौँ वा जोडले दौडिन्छौँ वा जेसुकै गर्छौँ, श्वास मात्र एउटा यस्तो वस्तु हो जुन मानिसको साथमा सधैँ रहन्छ। जब मानिस कुनै पनि कुराको महत्त्वका बारेमा बुझ्न थाल्छ र त्यो कुरा अस्थायी हो भन्ने थाहा पाउँछ, त्यसपछि उसले जस्तोसुकै परिस्थिति पार गरेर पनि संसार छोडिदिन सक्छ। त्यसैले अघोरीहरू शान्त रहन मन पराउँछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।